मुटु ढुकढुकी भएको भाइ।
मैले
अबि
फेरि यो ठेला यहाँनिर लगाउँथ्यो के,
यहाँ थाकिसकेको रहेछ। ओइ छोप्न लाग्यो भनेर के
कपिराइट लाग्छ कि यिनको?
किन यस्तो माया लाग्छ के भनिदेऊ त। ओइ ओइ मोटे,
त्यसैले जे हुन्छ राम्रोको लागि।
राम्रोको लागि।
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि स्वागत छ हाम्रो न्यू भिडियोमा। हो हजुरहरू सन्चै हुनुहुन्छ र हामी पनि सन्चै आरामको साथमा यो भिडियो स्टार्ट गरेका छौँ। र हाम्रो पसल चाहिँ ओपनिङ भइसकेको छ। अहिले चाहिँ बजेछ बिहानको 8। आजभोलि चाहिँ मेरो कालीले 10 बजे ओपनिङ नराखेर 8 बजे ओपनिङ राखेकी छिन्। र अब मेरो जिम जाने पालो पनि हुन्छ अनि बुढाबुढी ठ्याक्कै निस्किन्छौँ बिहान सबै सरसफाइहरू गरेर। मेरो बुढी चाहिँ यहाँ आएर पनि त्यही काम भनेको एउटै हो, सरसफाइ। अनि गुड मर्निङ। अनि अर्को कुरा, भोलि चाहिँ उसको बर्थडे। अब आज के के गर्छौँ त हामीहरूले, के के तयारी हुनेवाला छ भन्ने कुराहरू हजुरहरूले देख्नुहुन्छ। खै त अलिकति एक्साइटेड हो नि त बर्थडे गर्ल भइसकेपछि त। हाँ बेबी, हेर्न मायासँग बिहान खै त हेर त, विदाउट मेकअप यत्तिको बुढी भएपछि त के चाहियो यार माया। खै ढोक्छु के झाडु के खुट्टा उ भयो के खुट्टा टेके। ल अब चाहिँ म जिम जानुपर्ने हुन्छ। अब अलिकति के के गर्छिन् मेरो बुढीले हेर्नु होला मेरो कालीले। अनि अर्को कुरा, धेरैले काली भन्नुहुन्छ, भाउजू त गोरी हुनुहुन्छ भनेर भन्नुहुन्छ। काली चाहिँ मैले मेरो मायालाई, मेरो माया के भन्छ, सानी सानी। ल म लागेको।
साथीहरू सरसफाइ पनि गरे, बुढो पनि जिम जानुभयो। अनि त्यसपछि हामी यता फोनिक्स पनि खेलेर यहाँ थाकिसकेको रहेछ।
ए भेना जिम गइहाल्नु भयो।
ओइ छोप्न लाग्यो भनेर के छोप्न लाग्यो भनेर। अनि मम्मी पनि त्यहाँ हुनुहुन्छ। अहिले फोहोर गराउनु पर्छ, अहिले मैले मार्छु अहिले। अनि त्यसपछि मम्मीले यहाँ भिडियो बनाइदियो त नानी भनेर बोलाउनु भयो। यहाँ उहाँ दुइटा दुइटा पसल छोरी छोरी हेर त।
यस्तै बनाएको थिएँ।
मान्छे छन् क्या
आहा कस्तो राम्रो हावा उरी आउने रहेछ त यता त।
त्यो मोटोले हेरेको हेर्न त मोटोले
थारू को मोटे?
यी यो
ए ए मोटे।
यसलाई हेर्न, मोटोलाई मोटोलाई
कपिराइट लाग्दैन यसमा।
छिटो राख्दैन
ल ल ब्लग बनाएर साथीहरू फोनिक्सलाई त्यहाँ खेलाएर पनि हामी यहाँ आइसकेर मलाई बसेर पनि यहाँ बुढो जिमदेखि आइसक्नुभयो। अनि हेर्नु त यति धेरै एउटैजनाले लग्दै।
1 2, यो चाहिँ जाजरकोट खलङ्गादेखि प्रतिभा खत्री सिस्टरलाई धेरै धेरै धन्यवाद हाम्रो पिआई कलेक्सनलाई मौका दिनुभएकोमा। र हजुरले 5वटा भन्दा बढी सुट अर्डर गर्नुभएपछि हजुरले नसोचेको डिस्काउन्ट पाउनुहुन्छ, साथै डेलिभरी पनि फ्री हुन्छ। Thank you so much. अब यो चाहिँ 100K पुगेको छैन लौ, के गरेर हजुरहरूले सब्सक्राइब नगर, छिटो छिटो सब्सक्राइब हान्नु।
अनि 100K छिटो पुऱ्याइदिनु भन नि त। नै
अनि त्यसपछि रेगुलर भ्लग त आउँछ आउँछ, अनि भोलि पनि मेरो बुढीको बर्थडे भ्लग पनि आउँछ है त।
हो र रिजन?
हो हो भाउजू हो। ल thank you so much, thank you so much.
ल न यो खाना खान जाम भनेको यसको हालत हेर्नु न, यहाँ हालत बरै।
हेर्नु त समातेको गरौँ
ल ल जानु जानु पछाडिबाट हेर्नु। ओइ ओइ मोटे, ओइ मोटे, के हो यस्तो पारा?
माया लाग्छ कि यिनको।
किन यस्तो माया लाग्छ के भनिदेऊ त, भनिदेऊ त।
बाई गरिदियो सबलाई। हेर्न हेर्न समातेको लोड्छु भनेर के
अझै दगुरे जस्तो गर्न चपक्क समाउँछ।
हिँड्नु न पछाडि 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 के यता यता। नाइ भुर्की लिएर पनि काम छैन खै, भुर्की लिएर पनि काम छैन, फुटालिहाल्छ 2 दिनमा खै।
तेरो लागि त मेरो लागि।
एउटा सानो एउटा ठुलो।
सानोलाई तेरो मेरो लागि ठुलो।
छि, कसले दिन्छ तँलाई पैसा?
म तैँले
यहाँ आज ऊ भइदिए भए त मरिन्थ्यो मरिन्थ्यो।
बन्द गर्नु जय साह्रै छ।
बन्द गर नि पहिला।
चोर लगाउनु भन्नु न।
बरे कस्तो डर लाग्यो कि मलाई त लास्टै भाइ, एक्कासी यस्तो भयो।
अब यहाँ बस्नु सेफ छ त ल भन न।
अबि यहाँ बसेको भए त आज हामी मर्न्थ्यौँ कि।
त्यहाँ टायर हेर्न, त्यो टायर
या त म देखाइदिन्छु त्यो टायर।
यहाँदेखि त्यहाँदेखि घिस्रेर यहाँसम्म आयो यसरी।
ऊ यो ल्यान म टायर देखाइदिन्छु, टायरको हालत, गाडीको हालत।
ए भरे कस्तो भएको कि मलाई त मुटु ढुकढुकी भएको भाइ।
मैले यहीँबाट धर्सिने बेलै मागिदिएको,
नै हामी आज सधैँ 6-7 बजे हामी बाहिर बस्ने मान्छे हो कि मम्मी, थाहा छ कि नै?
तर हाम्रो त्यहाँ बस्न यहाँ बस्न बहुत डर छ नि नानी।
सधैँ बाहिर बस्थेँ के साथीहरू म यति बेला। अहिले राति भयो नि त, 6 कति 6-7 बज्नु लाग्यो नि त, 6 बजे अँध्यारो अँध्यारो हुनु लाग्यो। सधैँ बाहिर घाम शीतलो खानु म बाहिर बस्थेँ के। आज फेरि हामीले ठ्याक्कै सेल लगाएको थियौँ नि त, अनि सेलको भिडियो बनाउँदै थियौँ। किस्मत, लाख लाख धन्यवाद त म सुकुनामा। अनि त्यहाँलाई पनि केही चोट लागेन। यहाँ कुकुरहरू कति सुत्थ्यो हाम्रो अगाडि अझै नि। यस्तो मुटु ढुकढुकी भइगयो यार एकछिन। लुखुर लुखुर गर्दै आएको रहेछ र। आऊ छिटो छिटो छिटो। त्यो भयो नि हुन पनि बाबु भाग्यको खेलो हेर, जहिले हामी बाहिर बस।
जहिले हामी साँझ त्यहीँ कतिपय हजुरले विचार गर्नुहुन्छ होला, हामी साथीहरू त्यहीँ बस्थ्यौँ के, तर अहिले जे होस् जे हुन्छ राम्रो लागि हुन्छ।
अँ भाइ
बुढीको बर्थडेको लागि हामीले सेल भिडियो बनाउन लागेको थियौँ के। हो यो सेल बनाउँदा बनाउँदै उता घ्यार आयो दगुरेर गएको हेर्दा त मान्छे एउटा यहाँ जहिले यहीँ बस्ने। अनि हाम्रो फेरि यहाँ आउन यहाँले फेरि यो ठेला यहाँनिर लगाउन्थ्यो के।
अँ अँ
अनि अब सादा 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 राम्रो हुनलाई त रहेछ नि त, नत्र यो ठेला यहाँ भएपछि त मान्छे त यहाँसम्म त उभिन्छ नि त। अनि त्यसपछि बाइक यहाँसम्म आएको छ नि त कति खतरनाक एक्सिडेन्ट हुनु नि त।
अँ
त्यसैले जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरा बुझ्नुपर्छ हामीले।
राम्रोको लागि।
यहाँ यो खुट्टो पाकेर हैरान भन्छ, घर घर सुत्नु छैन, यहाँ हिँडे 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 हिँडे।
अनि साथीहरू अब चाहिँ रातिको झमक्कै अँध्यारो भइसकेको छ। यहाँ चाहिँ एक्सिडेन्ट भयो, जे होस् केही भएन कसैलाई पनि, एकदमै खुसी छु। अनि साथसाथमा चाहिँ हाम्रो चाहिँ यहाँ दह्रो सपिङ भइसकेको छ र साथमा चाहिँ हाम्रो यहाँ सामानहरू पनि एकदमै राम्रो राम्रो आइसकेको छ। अनि मेरो लागि बर्थडेको लागि सपिङ पनि गरिसकेको छु मैले। अनि यता हेर्नु त, यता
अनि यो सर्ट चाहिँ हजुरहरूले म जस्तो उमेरको मान्छेहरू 12 देखि 13 वर्षको उमेरको मान्छेहरूले लगाउन सक्नुहुन्छ। हेर्नु त कति राम्रो छ।
हेर्नु त कस्तो राम्रो, जम्मा 850। हेर्नु त यस्तो राम्रो सेटमा कस्तो राम्रो छ। यसमा व्हाइट र ब्ल्याक छ है। मेरो भाइलाई चाहिँ एकदमै सुहायो लैजा भनेर। ए उल्टै के अरे यसले मलाई भोलि बर्थडेमा सरप्राइज दिने हो, तर मैले मेरो भाइलाई दिएको छु किनकि अब पछि कमाउने उमेरमा देला नि त यसले पनि।
अनि अर्को कुरा, बुढीको बर्थडेको सपिङ भइसकेको छ र साथसाथमा मैले पनि किन्न पाइहाल्छु बुढीले किन्न गएपछि। अनि जतिसुकै गरे पनि आफ्नै झोला प्यारो लाग्ने सामान चाहिँ यहाँ सबैभित्र मेरो सामान मात्र यति धेरै सपिङ गरिदिएको छु नि बुढीले मलाई चाहिँ। आफ्नो पसल हुन्छ त्यही पनि किन्न चाहिँ बाहिरै मन लाग्छ, त्यही हो।
बाहिरै मन लाग्छ, तर हामी फेरि त्यस्तो बजार सजार घुम्ने होइन, एउटै ठाउँमा।
अब हाम्रो त
ल
हामीले आफूलाई मात्र होइन नि पसललाई किन्न जान्छौँ।
त्यही बेला ल्याइहाल्छ भन। ल त साथीहरू आज चाहिँ मेरो बर्थडे फाइनली अर्को दिन वैशाखको 24 गते।
ल।
पदम टोयलेट गहौ, टोयलेट गहन गरे। अनि साथीहरू आजको दिन यस्तो राम्रो मौसम गरेको छ नि, हेर्नु त भर्खर उज्यालो भइसकेको छ। अनि अब चाहिँ हामी मन्दिर जाँदैछौँ। साथसाथमा भिडियो यति नै हुन्छ होला, अर्को ब्लगमा हेर्नु होला सबैजनाले बर्थडे ब्लग चाहिँ। अनि सबैजनालाई बाई बाई।